नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, संघीय संसद अन्तर्गतको प्रतिनिधि सभामा प्रधानमन्त्री बालेन्द्र शाहको खोजी तीव्र बनेको छ। अर्थात् प्रधानमन्त्री बालेन्द्र शाहको अनुपस्थितिलाई लिएर विपक्षी दलहरूले संसदमा चर्को आवाज उठाइराखेका छन्। यहाँसम्म कि प्रधानमन्त्री बालेन्द्र शाह प्रतिनिधि सभा बैठकमा नदेखिएको, सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा प्रधानमन्त्री उपस्थित हुन नभएको लगायतका विषयमा प्रतिपक्ष दलहरूले चर्को आवाज मात्रै उठाएका छैनन्। उनीहरूले प्रधानमन्त्रीको अनुपस्थितिको कारण समेत सभामुखसँग मागिराखेका छन्। अर्थात् सभामुख मार्फत सरकार किन उपस्थित छैन संसदमा भनेर विपक्षी राजनीतिक दलहरूले संसदमा प्रश्न उठाइराखेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी सँगसँगै श्रम संस्कृति पार्टी र राप्रपा, यसको मतलब प्रतिनिधि सभामा विपक्षमा रहेका सबै राजनीतिक दलले प्रधानमन्त्री बालेन्द्र शाहको प्रतिनिधि सभामा उपस्थिति खोजेका छन्। तर प्रधानमन्त्री शाह प्रतिनिधि सभाको बैठकमा उपस्थित छैनन्। बुधबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको नीति तथा कार्यक्रम जुन राष्ट्रपति रामचन्द्र पौडेलले यसअघि पेश गरिसकेका छन्, सरकारको नीति तथा कार्यक्रममाथि छलफल सुरु गरियोस् भन्ने प्रस्ताव टेबल गर्नुपर्ने थियो। तर टेबल गर्ने बैठकमा प्रधानमन्त्री आफू आएनन्। उनले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई आफ्नो तर्फबाट प्रस्ताव पेश गर्न लगाए। जब त्यो विपक्षी राजनीतिक दलका सांसदहरूले थाहा पाए अनि संसदमा उठेर विरोध जनाए र तत्काल प्रधानमन्त्री उपस्थित गराउन सभामुखले रुलिङ दिनुपर्ने माग विपक्षी राजनीतिक दलहरूले गरे। प्रधानमन्त्री अनुपस्थित रहने सूचना आफूलाई उपलब्ध भएको र संसद नियमावली अनुसार अर्थमन्त्रीले पनि त्यस्तो खालको प्रस्ताव टेबल गर्न मिल्ने भएकाले राजनीतिक दलहरूलाई अनावश्यक रूपमा संसद अवरोध नगर्न सभामुखले आग्रह गरिरहे। त्यसपछि दलका नेताहरू र सभामुखका बीचमा छलफल भयो। छलफल भइसके पछाडि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई प्रस्ताव टेबल गर्न दिने सहमति भयो र उनले त्यो प्रस्ताव टेबल पनि गरे। जब प्रस्ताव टेबल भएर छलफल सुरु हुन थाल्यो, त्यसपछि जवाफ दिनका लागि नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिनका लागि प्रधानमन्त्री स्वयं आउनुपर्ने माग विपक्षी राजनीतिक दलहरूले गरिराखेका छन्। तर प्रधानमन्त्री प्रतिनिधि सभाको बैठकमा उपस्थित भएका छैनन् र उनी उपस्थित नहुँदासम्म प्रतिनिधि सभाको बैठक चल्न नदिने विपक्षी राजनीतिक दलहरूले अडान राखेका छन्। सबै विपक्षमा रहेका राजनीतिक दलहरू एक ठाउँमा आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले विपक्षी राजनीतिक दलका सांसदहरूको गतिविधिको आलोचना गरिराखेका छन्। संसद नियमावली अनुसार प्रधानमन्त्री आफै उपस्थित नभए पनि प्रधानमन्त्रीले पठाएका मन्त्रीले प्रधानमन्त्रीका तर्फबाट सबै काम गर्न सक्ने व्यवस्था नियमावलीमा रहेका कारण विपक्षमा रहेका राजनीतिक दलहरूले अनावश्यक बखेडा झिकेको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीले लगाएको छ। प्रतिनिधि सभा बैठक सङ्घीय संसदमा जेठ 15 गते सरकारको आगामी आर्थिक वर्षको बजेट पेश गर्ने पर्ने संवैधानिक बाध्यता छ। त्यसअघि सरकारको नीति तथा कार्यक्रम पारित गर्नुपर्ने, त्यसपछि प्री बजेट डिस्कसन हुने र बजेट पेश गर्नुपर्ने अवस्था छ। तर विपक्षमा रहेका राजनीतिक दलहरूले प्रधानमन्त्री खोजिराखेका छन्, प्रधानमन्त्रीको उपस्थिति खोजेका छन्। यो विषयमा बुधबारको प्रतिनिधि सभा बैठकमा सभामुख र विपक्षमा रहेका राजनीतिक दलका सांसदहरू, त्यो दलका संसदीय दलका नेताहरूका बीचमा लामो समय नोकझोक नै चल्यो, वाद विवाद चल्यो, जुन वाद विवादले बैठक पटक पटक प्रभावित पनि भएको छ। विपक्षमा रहेको दलमध्येको प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको उपस्थितिको विषयलाई आफ्नो अडान बनाएको छ। उसले संसदप्रति प्रधानमन्त्री जवाफदेही हुनुपर्ने र प्रधानमन्त्री समेत संसदप्रति उत्तरदायी हुनुपर्ने व्यवस्था नेपालको संविधानले गरेका कारण प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित हुनुपर्ने र सांसदहरूले सोधेको प्रश्नको जवाफ दिनुपर्ने विषयमा काङ्ग्रेस अडाइक रहेको त्यो पार्टीका सांसदहरूले बैठकमा बताएका छन्।
त्यो वास्तवमा हरेक मान्य सदस्यहरूको भावना कहीँ प्रधानमन्त्रीबाट एकपछि अर्को
मान्य सदस्यलाई एकैछिन रोकेँ। मान्य मन्त्रीज्यूलाई मैले आफ्नो स्थानमा बस्न अनुरोध गरेँ।
संसदीय परम्परा मान्यता त त्यसका मूल्य पद्धतिहरूमाथि नै उहाँले उपेक्षा गरेको भन्ने आम रूपबाट हाम्रो धारणा हो। र खास गरी हामी जो उभिएका छौँ आज सम्पूर्ण साथीहरूको त्यही धारणाबाट अभिप्रेरित भएको मैले चाहिँ बुझेको छु। त्यसैले यो सम्बन्धमा जब प्रधानमन्त्रीजीको उपस्थितिको माग गरिया छ, अहिलेसम्मको संसदीय परम्परालाई तिर म आकर्षित चाहिँ नि यतातिरको साथीहरूलाई पनि गर्न चाहन्छु कि कुनै पनि कार्यक्रममा प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले तोकेको कुनै पनि मन्त्रीले प्रधानमन्त्रीले टेबुल गर्ने कुरा अर्का मन्त्रीले टेबुल गर्ने हाम्रो परम्परा हो र सभामुखले भन्न खोज्न भए पनि धारा 38 को व्याख्या त्यही हो। त्यसैले यसमा चाहिँ नि मैले के विनम्रतापूर्वक सभापतिजीलाई र सम्पूर्ण मान्य सदस्यहरू जो प्रधानमन्त्रीबाट यो सदनलाई उपेक्षा भयो भन्ने धारणा राखिराख्नु भएको छ, सभामुख मार्फत चाहिँ के आग्रह गर्न चाहन्छु भने अहिले प्रस्तुत मात्रै गर्ने कुरामा माननीय मन्त्रीजीले प्रस्तुत गर्दा हामीलाई कुनै आपत्ति छैन, आपत्ति नगरौँ भन्ने मेरो भनाइ हो। त्यो किनभने यो नियमावलीमा प्रष्ट रूपले उल्लेख छ, जबसम्म अर्को नियमावली पारित हुँदैन त्यही पुरानो नियमावली हाम्रो चाहिँ नि अद्यावधिक हो। अब अर्को बाँकी कुरा चाहिँ के छ भने बाध्य भएर यो सम्पूर्ण सदनको दृष्टिकोणलाई मैले प्रतिनिधित्व गरेर भन्नै पर्छ, जवाफको बेलामा पनि प्रधानमन्त्रीको अनुपस्थिति भयो भने त्यसमा चाहिँ हामी सहभागी हुन सक्दैनौँ र हामीले बहिष्कारै गर्नुपर्ने हुन्छ। त्यसैले प्रधानमन्त्रीलाई कमसेकम यो सरकारको नीति तथा कार्यक्रम भनेको आवधिक एक वर्षको कार्य सञ्चालनको नीति, पद्धति, प्रक्रिया त्यति मात्रै होइन, यसका कार्यदिशाको महत्त्वपूर्ण दस्तावेज हो र यो औपचारिक सरकारको घोषणापत्र हो। यो घोषणापत्रको सम्बन्धमा पढ्दा पढ्दै चाहिँ नि राष्ट्रपतिले पढ्दा पढ्दै प्रधानमन्त्री उठेर हिँड्ने, अनि यो कुनै पनि यो घोषणापत्र सम्बन्धी वक्ता साथीहरू जो मान्य सदस्यहरूले बोल्नुहुन्छ त्यो धारणालाई सुन्ने समय नै ननिकाल्ने, अनि प्रस्तावना गर्न पनि नआउने, अनि हुँदा हुँदा जवाफमा पनि नआउने हो भने त्यो अत्यन्त गम्भीर रूपले हामी त्यसलाई लिन्छौँ। त्यसकारण म सभामुखज्यू मार्फत के अनुरोध गर्न चाहन्छु भने यो संसदको परम्परा 2047 सालदेखि मैले हेर्दै आएको छु र मैले अनुभव गरेको छु। त्यस कारणले कुनै पनि प्रस्ताव प्रस्तुत गर्दा यदि प्रधानमन्त्रीले गर्नुपर्ने प्रस्ताव प्रधानमन्त्रीको अनुपस्थितिमा कुनै मन्त्रीले गर्ने कुरा त्यसमा चाहिँ नि त्यो अहिलेसम्म नियम परिवर्तन भएको छैन, त्यो नियमलाई हामीले स्वीकार गर्नुपर्छ। अब बाँकी जवाफमा पनि प्रधानमन्त्री आउनु भएन भने त्यसमा चाहिँ हामीले गम्भीर रूपले लिनुपर्छ भन्ने सभामुखज्यू मार्फत म मान्य सदस्यहरूलाई हार्दिक रूपबाट आग्रह गर्न चाहन्छु।
दर्शकहरू, नेपाली काङ्ग्रेस मात्रै होइन, विपक्षमा रहेको अर्को दल नेकपा एमाले पनि संसदमा प्रधानमन्त्री खोजेको छ। प्रधानमन्त्रीको गतिविधिलाई लिएर नेकपा एमाले प्रश्न पनि उठाइराखेको छ। सरकारका तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम पेश गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह बीचमै बैठकबाट निस्किएको विषयलाई लिएर संसदमा सांसदहरूले प्रश्न उठाइराखेका छन्। बालेन्द्र शाह राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम अर्थात् आफै नेतृत्वको सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पेश गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह भने बैठक छाडेर बीचमै हिँडेका थिए, जुन संसदीय अभ्यास र परम्परा विपरीत रहेको बताइएको छ। सामान्यतः राष्ट्रपतिको सम्बोधनका बेला प्रधानमन्त्री, सबै दलका नेताहरू, सांसदहरू सबै बैठकमा उपस्थित हुने र राष्ट्रपतिको नीति तथा कार्यक्रमको सम्बोधन सकिएपछि पहिला राष्ट्रपतिलाई विदा गरेर अरू सांसदहरू, सरकारका मन्त्री, प्रधानमन्त्री संसद बैठकबाट बाहिरिने प्रचलन छ। तर यसपटक प्रधानमन्त्री बालेन्द्र शाह बैठकको बीचबाटै उठेर हिँडेपछि त्यो विषयले संसद तरङ्गित छ। जब सामाजिक सञ्जाल, संसद लगायतका ठाउँमा प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीमाथि प्रश्न उठ्यो, उनका राजनीतिक सल्लाहकार असीम शाहले प्रधानमन्त्री बिरामी रहेको, त्यसै कारण उनी केही समयका लागि बाहिर गएको र पछि संसद बैठकमा उपस्थित भएको सार्वजनिक गरेका थिए, त्यो पनि सामाजिक सञ्जाल मार्फत। तर त्यसमाथि पनि प्रश्न उठ्न थालेपछि त्यो सामाजिक सञ्जालमा उनले व्यक्त गरेको धारणा अहिले नदेखिने अवस्थामा पुगेको छ। प्रधानमन्त्रीका गतिविधि, प्रधानमन्त्रीको काम कारवाही, प्रधानमन्त्रीको संसदमा उपस्थिति लगायतका विषयलाई लिएर विपक्षी राजनीतिक दलहरूले यसरी प्रश्न गरिराखेका छन् कि यो सरकार कुनै पनि अवस्थामा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन बाध्य हुनुपर्ने दिन आउनुपर्नेछ। एमाले सरकारका काम कारबाहीमाथि प्रश्न उठाएको छ। प्रधानमन्त्री संसदप्रति उत्तरदायी नभएको आरोप लगाएको छ। संसदप्रति उत्तरदायी बनाउन सभामुखले भूमिका खेल्नुपर्ने अर्थात् संसदले पूर्ण बैठकले प्रधानमन्त्रीलाई निर्देशन दिनुपर्ने माग नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायतका विपक्षमा रहेका राजनैतिक दलहरूले गरिराखेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह जब प्रधानमन्त्री बने त्यसपछिको पहिलो अधिवेशन संसद अधिवेशनमा समेत उनले सम्बोधन गरेका थिएनन्। सामान्यतः संसद अधिवेशनको सुरुमा अर्थात् निर्वाचन भएर आइसकेका प्रतिनिधिहरूको संस्था बनिसके पछाडि अर्थात् संसद गठन भइसके पछाडि त्यसपछि गठन हुने सरकारको प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्ने प्रचलन थियो। तर यसपटक प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा सम्बोधन गरेनन्। त्यति मात्रै होइन, संसदको दोस्रो अधिवेशन बजेट अधिवेशन सुरु भइसकेको छ। बजेट अधिवेशनमा पनि प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन गर्ने सुरसार गरेका छैनन्। सांसदहरूले त्यो विषयलाई अलिक ध्यानपूर्वक हेरेको देखिएको छ। एमाले समेत यो विषयमा टिप्पणी गरिराखेको छ। खालि प्रधानमन्त्री किन उपस्थित भएनन् भन्ने विषय मात्रै नभएर एमाले प्रधानमन्त्री संसदप्रति उत्तरदायी छन् कि छैनन् भन्ने विषय जान्नका लागि पनि प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्ने र त्यसको सहजीकरण अथवा सरकारलाई त्यस्तो खालको निर्देशन दिनुपर्ने, संसदीय भाषामा भन्ने भने सभामुखले रुलिङ गरिदिनुपर्ने माग एमाले, काङ्ग्रेस लगायतका राजनैतिक दलहरूले गरिराखेका छन्। एमाले आफ्ना नेताहरूको अभिव्यक्तिलाई लिएर संसदमा भइरहेका गतिविधिको समेत विरोध गरिराखेको छ र प्रधानमन्त्री खै भन्ने खालको प्रश्न एमाले पनि गरेको छ।
आज यत्रो ठुलो बहुमत प्राप्त राजनीतिक शक्ति सत्तापक्षले यो प्रतिपक्षले उठाएका कुराहरूलाई अनदेख गरेर बलात् असहज अवस्था ल्याउने दिशातर्फ किन उन्मुख भइरहेको छ सत्तापक्ष, मैले अनुभूत गरेको छैन सभामुख महोदय। त्यहाँ अहिले भर्खरै कार्यव्यवस्था समितिको बैठक भएको थियो, छलफल भएको थियो। अहिले माननीय प्रमुख सचेतक सत्तापक्षकोले जे सङ्केत गर्नुभयो त्यो त त्यहाँ हुने होला, सभामुख मार्फत त्यो चिज हामीले थाहा पाउने होला। आज किन असहज अवस्थामा संसदलाई लान खोजिँदैछ? यो संसद लोकतान्त्रिक पद्धति अन्तर्गत कार्यपालिकाका सबै गतिविधिहरूलाई निगरानी गर्ने, नियमन गर्ने यो संसद हो र यो संसदलाई तदनुरूप लानुपर्छ। दफा 38लाई पटक पटक वाचन गरेर किन सत्तापक्ष असहज बनाइरहेको छ परिस्थितिलाई? आज प्रधानमन्त्री यहाँ आउन केले रोकेको छ, उहाँ कहाँ हुनुहुन्छ, पहिला त्यो सबै कुरा त हाउसले थाहा पाउनु पर्यो नि। अनि यदि उचित कारण प्रधानमन्त्री आउन नसक्ने रहेछ भने प्रधानमन्त्रीले तोकेको व्यक्ति अथवा सभामुखले निर्देश गरेको व्यक्तिले त्यो प्रस्तुत गर्नु होला। तर आज किन यो सत्तापक्ष असहज भइरहेको छ र प्रतिपक्षको यो भावनालाई किन सम्बोधन गरिरहेको छैन सभामुख महोदय? यसप्रति अत्यन्त गम्भीर हुन र सत्तापक्षले पनि लोकतान्त्रिक अभ्यास र पद्धतिलाई खालि दफाहरू किटान गरेर अगाडि नबढ्न म हार्दिक अनुरोध गर्छु।
दर्शकहरू, काङ्ग्रेस एमाले मात्र होइन, बुधबारको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको उपस्थिति खोज्ने अर्को एउटा दल हो श्रम संस्कृति पार्टी, जसको अध्यक्ष छन् हर्क साम्पाङ। हर्क साम्पाङ प्रधानमन्त्री नै नभएको मुलुक त होइन यो भन्ने दृष्टिले उनी प्रस्तुत पनि भएका छन्। संसदमा प्रधानमन्त्रीको उपस्थिति खोजेका हर्क साम्पाङले प्रधानमन्त्री अनुपस्थित हुने बैठकमा आफू नरहने भन्दै बैठक नै बहिष्कार समेत गरेका छन्। बुधबारको बैठक बहिष्कार गरेका हर्क साम्पाङले मुलुकमा प्रधानमन्त्री नभएको र प्रधानमन्त्री यदि हुन्थे भने संसद बैठकमा देखिने उनले टिप्पणी गरेका छन्। अर्थात् बालेन्द्र शाह प्रधानमन्त्रीको भूमिका छैनन् भन्ने टिप्पणी हर्क साम्पाङले गरेका छन्। हर्क साम्पाङले यसअघि पनि यो सरकारको चर्को आलोचना गर्दै आइराखेका छन्। खास गरी सुकुम्बासी बस्तीमा डोजर चलाउने सरकारको निर्णय र सरकारले जसरी अघि बढ्यो त्यसको सबैभन्दा चर्को आलोचक हुन् हर्क साम्पाङ। दल सानो तर विपक्षी आवाज चर्को र ठुलो देखिएको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बुधबारको संसद बैठकमा समेत प्रधानमन्त्रीको उपस्थिति अनुपस्थितिलाई लिएर चर्को प्रश्न उठाएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीसँग झन्डै 2/3 बहुमत रहे पनि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले संसद चलाउन खोज्छ त्यसै गरी आफूहरू नचल्ने र संसदमा बलियो प्रतिपक्षका रूपमा आफू रहने आशय समेत व्यक्त गरेका छन्।
श्रम संस्कृति पार्टीले आफ्नो अडान जस्तो राखेको छ त्यो अडानबाट कुनै पनि हालतमा पछि नहट्ने, बरु प्रधानमन्त्री संसदमा अनुपस्थित रहँदासम्म श्रम संस्कृति पार्टीले संसद बैठक नै बहिष्कार गर्ने संकेत हर्क साम्पाङले गरेका छन्। यसै पनि हर्क साम्पाङ यो सरकारप्रति अलि बढी आक्रोशित सुनिन्छन्। कतिपयले हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीकी सांसद समेत रहेकी रुबी कुमारीलाई उपसभामुख बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले समेत समर्थन गरेपछि उनको भूमिका, खास गरी हर्क साम्पाङको त्यसपछिको भूमिका के होला भन्ने अनेक खालका टिप्पणी भइराखेका थिए। कतिपयले हर्क साम्पाङको मुख बन्द गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उनका पार्टीका सांसद रुबी कुमारीलाई उपसभामुखमा समर्थन गरेको टिप्पणी पनि गरेका थिए। तर त्यसको ठिक विपरीत हर्क साम्पाङ आफ्नो जुन शैलीका कारण यहाँसम्म आइपुगेका छन् त्यो शैली छाडेका छैनन्। बरु नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायतका राजनीतिक दलहरू कम आक्रामक सुनिएका छन्, हर्क साम्पाङ त्यो तहमा पुगेका छन्। हर्क साम्पाङले सामाजिक सञ्जालबाट सरकारमाथि प्रश्न गरिराखेका छन्, संसद बैठकमा सरकारमाथि प्रश्न गरिराखेका छन् र उनको प्रश्नको जवाफ पनि उनले पाएका छैनन्। संसद बैठकमा हर्क साम्पाङको जस्तो खालको प्रस्तुति बुधबार देखियो त्यो भने हेर्न लायक थियो। बैठक बहिष्कार गरेर बाहिर निस्केपछि हर्क साम्पाङले सरकारमाथि प्रश्न उठाएका छन्, प्रधानमन्त्रीको अनुपस्थितिको विषयमा उनले जवाफ मागेका छन्, तर संसदभन्दा बैठकभन्दा बाहिरपट्टि, किनकि उनी संसद बैठक बहिष्कार गरेर बाहिर निस्किएका थिए र उनले प्रधानमन्त्रीमाथि कडा खालका प्रश्न उठाएका छन्।
सत्ता तपाईहरूसँग छ, तर यसको मतलब यो होइन कि जनताको प्रतिनिधित्वको आवाज नै नसुन्ने भन्ने होइन। म स्मरण गराउन चाहन्छु, भाग्यले भनौँ या दुर्भाग्यले भनौँ, अघिल्लो पटकको संसदमा तपाईहरू 20 हामी 14 थियौँ। त्यतिखेर प्रधानमन्त्री उपस्थित नहुँदा हामीले यसरी नै संसदै बङ्ग गरेका थियौँ, रिबन पनि बाँधेका थियौँ। तर आज नीति तथा कार्यक्रम भनेको राज्य सञ्चालनको दिशा, प्राथमिकता तथा जनतासँग गरिएको प्रतिबद्धताको दस्तावेज हो। यो चाहिँ प्रधानमन्त्री नै आउनुपर्ने हो। र अर्को कुरा के हो भने नीति तथा कार्यक्रम भविष्य निर्माण गर्ने मार्गचित्र हो। यो जनताको सरकार हो भने जनताको उत्तरदायित्व संसदबाट खोजिन्छ, रत्न पार्कबाट होइन। र यो सिर्फ हाम्रो मुद्दा होइन, यो हाम्रो मात्र मुद्दा होइन सम्माननीय सभामुखज्यू, यो सम्माननीय सभामुखज्यूको अस्तित्वमाथिको पनि प्रश्न हो। किनभने देशको प्रधानमन्त्री आज रासपाकै सत्तापक्षकै 181 जना सांसदहरूको अस्तित्वको कुरा पनि हो। यो संसदमा नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण चिज प्रधानमन्त्री यहाँभन्दा बिजी कहाँ हुनुहुन्छ? यो संसारको कुनै पनि देशमा छैन। नीति तथा कार्यक्रम सरकारको प्रमुखले नै सुन्ने पनि हो, जवाब दिने पनि हो, प्रस्तुत गर्ने पनि हो। यो संसदीय अभ्यास यही भन्छ। अघि सम्माननीयज्यूले पढ्न खोजिराख्नु भएको थियो 38ले के भन्छ? हाम्रो प्रचलन के छ? प्रचलनमा प्रधानमन्त्री बिरामी हुनुभयो, प्रधानमन्त्रीले मुलुक छोडेर बाहिर जानुभयो, त्यस्तो अवस्थामा मात्र प्रधानमन्त्रीले आफ्नो मन्त्री तोक्ने हो। प्रधानमन्त्री सिंहदरबारमा बसिराख्नु भएको छ कालो चस्मा लाएर। यहाँ संसदमा पुरै तपाईँको हामीले जवाब खोजिरहेका छौँ कि त उहाँले भन्न सक्नुपर्छ उहाँ संसदबाट निर्वाचित प्रधानमन्त्री होइन, नेपालको संसदको सदस्य होइन भनेर उहाँले भन्न सक्नुभयो भने हो, होइन भने यो सिर्फ हामी प्रतिपक्षको मुद्दा होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजय प्राप्त गरेका 181 जना सांसदहरूको अस्तित्वमाथिको पनि प्रश्न हो। किनभने यो संसदमा नीति तथा कार्यक्रम हो, हामीले कुनै विधेयकमाथि छलफल गर्न प्रधानमन्त्रीलाई डाकेका होइनौँ। त्यो भावना सम्माननीय सभामुखज्यू, म छोट्याएँ, जसरी पनि हुन्छ प्रधानमन्त्रीले अस्ति पनि राष्ट्रपतिलाई प्रधानमन्त्रीले पढ्न दिनुभयो, राष्ट्रपतिले पढ्दै गर्दा, त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदको रुलिङ गरियोस्, नीति तथा कार्यक्रममा उपस्थित भइयोस्। योभन्दा ठुलो काम नेपालको कुनै पनि हुन सक्दैन, योभन्दा ठुलो काम केही पनि हुन सक्दैन। आफैले ल्याएको नीति तथा कार्यक्रम आफैले सुन्न नसक्ने भने यो नीति तथा कार्यक्रम कसले ल्याएको, यो प्रश्न उठ्छ।
दर्शकहरू, विपक्षमा रहेका राजनीतिक दलहरू एक ठाउँमा करिब करिब देखिएका बेला सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी भने त्यसको बचाउमा देखिएको छ, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी रक्षात्मक देखिएको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी जुन बेला विपक्षमा थियो, जुन बेला राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा सानो दलका रूपमा थियो, त्यस बेलामा तत्कालीन प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली लगातार संसद बैठकमा अनुपस्थित रहेको र प्रधानमन्त्री खोइ भन्दै त्यस बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न उठाएको थियो। यहाँसम्म कि राष्ट्रिय स्वतन्त्र पार्टी र त्यस बेलाको राप्रपाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अनुपस्थितिलाई लिएर संसदमा उठेर विरोध गरेका थिए र पछि जब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली संसद बैठकमा सम्बोधन गर्नका लागि पुगे, त्यसबेला अवरोधकै बीचमा पनि उनले सार्वजनिक रूपमा सम्बोधन गरेका थिए। त्यसबेलामा सांसदहरूसँग प्रश्नोत्तरको कार्यक्रम पनि हुन्थ्यो। हुन त संसद नियमावलीमा प्रधानमन्त्रीसँग नियमित प्रश्नोत्तर कार्यक्रमको व्यवस्था गरिएको छ, तर अहिलेको अवस्था कायम रहे प्रधानमन्त्री बालेन्द्र शाह त्यसबाट पनि भाग्ने अर्थात् त्यो संसदको नियमावलीलाई पनि पालना नगर्ने अवस्था आउने त होइन भन्ने शङ्कामा खास गरी विपक्षमा रहेका राजनीतिक दलहरू देखिएका छन्। संसद नियमावलीले कुनै पनि विधेयक, प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित कुनै पनि प्रस्ताव, विधेयक वा अरू कुनै चिज यदि प्रधानमन्त्रीले कारणवश पेश गर्न नसके, उनी उपस्थित हुन नसके, प्रधानमन्त्रीले तोकेको मन्त्रीले प्रस्ताव पेश गर्न पाउने व्यवस्था छ। अर्थात् सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ प्रधानमन्त्री आफैले दिन नसके अरू मन्त्रीले दिन सक्ने व्यवस्था संसद नियमावलीमा छ। तर प्रधानमन्त्रीको नियतमाथि शङ्का गर्दै विपक्षमा रहेका राजनीतिक दलहरूले प्रश्न उठाइराखेका छन्। उनीहरूले प्रधानमन्त्री न पहिलो अधिवेशनमा संसदमा सम्बोधन गरे, न दोस्रो अधिवेशनमा उनी बैठकमै पनि त्यति धेरै सहभागी नभएको र राष्ट्रपतिले सरकारकै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पेश गरिरहँदा बीचमै बैठक छाडेर भङ्ग गरेर प्रधानमन्त्री बालेन्द्र शाह निस्किएका कारण उनीमाथि शङ्का गर्ने ठाउँ रहेको भनिरहेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी, जसको वरिष्ठ नेता समेत हुन् बालेन्द्र शाह, प्रधानमन्त्री उनी छन्, उनको नेतृत्वमा मन्त्रीमण्डल छ, सरकार छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको बचाउ गरिराखेको छ। खास गरी प्रधानमन्त्रीमाथि उठेका प्रश्नको जवाफ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिने गरेका छन्, जुन उनको जिम्मेवारी पनि हो, किनकि उनले संसद बैठकको सुरुकै बैठकमा भनेका थिए आवश्यक पर्दा मात्रै प्रधानमन्त्री बालेन्द्र शाह बोल्छन्, अन्यथा उनी कामबाट सबै प्रश्नको जवाफ दिन्छन्। त्यस्तै खालको टिप्पणी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बुधबारको बैठकमा पनि गरेका छन् र उनलाई सहयोग गरिराखेका देखिएका छन्। सभामुख डोलप्रसाद अर्याल। डोलप्रसाद अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका व्यक्ति हुन्। उनी यद्यपि सभामुख निर्वाचित भइसके पछाडि दलसँगको आबद्धता अन्त्य गरिसकेका छन्, तर पनि नियमावलीमा भएको व्यवस्था अनुसार प्रधानमन्त्रीको तर्फबाट सम्बन्धित अर्को कुनै मन्त्रीले प्रस्ताव पेश गर्न सक्ने र सांसदहरूले उठाएका प्रश्नको जवाब पनि त्यो मन्त्रीले दिन सक्ने व्यवस्था रहेको तर्फ सभामुखले निरन्तर सांसदहरूको ध्यान आकर्षण समेत गराइराखेका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको बालेन्द्र शाहको अनुहार हेर्न खोजेको हो भन्ने खालको प्रश्न विपक्षमा रहेका राजनीतिक दलहरूलाई बुधबार मात्रै पनि गरेको छ।
सभामुख महोदय, हामी अहिले सदन नियमावलीको अधीनमा बसेर चलाइराखेका छौँ। यो सदन भावनाले चल्दैन र यो नियमावलीको अधीनमा बस्दै गर्दाखेरि यो प्रतिनिधि सभा नियमावली 79 को 38मा स्पष्ट व्यवस्था गरिएको छ कि प्रधानमन्त्री उपस्थित हुन नसक्ने अवस्थामा प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट यो नीति तथा कार्यक्रमको छलफलमा भाग लिने र जवाफ दिने भन्ने स्पष्ट तोकेको छ। त्यो कारणले गर्दाखेरि सदनलाई नअल्झाइकन यो नियमावलीको 38(3) अनुसार छलफललाई अगाडि बढाउन म विनम्र अनुरोध गर्न चाहन्छु। र यस सम्बन्धमा प्रधानमन्त्रीको कार्यालयबाट आज प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीज्यूलाई प्रतिनिधि तोकी पठाएको जानकारी मलाई मुख्य सचेतकको हैसियतमा जानकारी भएको बेहोरा पनि जानकारी गराउँछु।
दर्शकहरू, यसरी प्रतिनिधि सभामा प्रधानमन्त्रीको खोजी भइरहँदा प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर राष्ट्रिय सभामा पनि त्यस्तै खालको टिप्पणी भइराखेको छ। राष्ट्रपति जो मुलुकको राष्ट्र प्रमुख हुन्, उनी संसद बैठकमा उपस्थित हुँदा, सरकारकै निमन्त्रणामा संसदमा उपस्थित हुँदा उनी उपस्थित भएको बैठकबाटै प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्ति आफ्नै नीति तथा कार्यक्रम पेश भइरहँदा बाहिर निस्किनु असंसदीय रहेको विषय सार्वजनिक भइराखेको छ। तर यो विषयमा प्रधानमन्त्री बोल्ने त परको कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले समेत सार्वजनिक रूपमा टिप्पणी गरेका छैनन्। एक किसिमले भन्ने भए राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू रक्षात्मक देखिएका छन्। यसअघि विपक्षमा हुँदा कुनै पनि विषयमा चर्को आवाज उठाउने गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू समेत आफू सत्ता पक्षमा भइसके पछाडि नैतिकताका हिसाबले विपक्षले उठाएका प्रश्नको बचाउ गर्नुपर्ने त्यो जवाफ उनीहरूले दिनुपर्ने अवस्थामा आइपुगेका छन्। बुधबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारको गतिविधि जसरी उनी आक्रामक हुन खोजेका थिए र उनलाई रोक्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू जानुपर्ने अवस्था आएको थियो। त्यसैले पनि प्रमाणित हुन्छ उनीहरू चाहेर पनि खुलेर पनि बोल्न सकिराखेका छैनन्। त्यसको कारण हो राष्ट्रिय स्वतन्त्र पार्टी सत्तारूढ दल हुनु। सरकारले पेश गरेका विधेयकहरूको बचाउ गर्ने, सरकारले गरेका कामको बचाउ गर्नुपर्ने जिम्मेवारी र दायित्व राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको छ। तर विपक्षमा रहेका राजनीतिक दलहरू सरकारमाथि प्रश्न उठाउनु पर्ने जिम्मेवारीमा छन्। उनीहरूलाई त्यस्तै खालको जनमत प्राप्त भएको छ। संसदीय अङ्कगणित पनि त्यस्तै छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीसँग झन्डै 2/3 बहुमत छ। विपक्षमा रहेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँग जम्मा 38 जना मात्रै सांसद छन्। अन्य राजनीतिक दल काङ्ग्रेसभन्दा साना छन्। अर्थात् सबै पार्टीहरू मिलाउँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको आकारमा यिनीहरू पुग्न सक्दैनन्। संसदमा प्रतिपक्ष कमजोर छ। त्यही प्रतिपक्ष कमजोर भएको मौका छोपेर प्रधानमन्त्री बालेन्द्र शाह आफू अनुकूल चलिराखेका छन्। उनी संसद पुगेका छैनन्। कतिपय राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले प्रधानमन्त्री संसदमा जानु नपर्ने खालको आशय सहितको अभिव्यक्ति पनि दिइराखेका छन्। तर नेपालको संविधान अनुसार वर्तमान प्रधानमन्त्री संसदबाट निर्वाचित भएका हुन्। उनले विश्वासको मत लिनुपर्ने अवस्था आयो भने संसदमै विश्वासको मत लिनुपर्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा उनी विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भयो भने संसदमै त्यसको फैसला हुन्छ। अर्थात् प्रधानमन्त्री, यो सरकार, यसका मन्त्रीहरू सबै संसदप्रति उत्तरदायी हुनुपर्ने संवैधानिक व्यवस्था छ। त्यसै कारण सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा खोजिराखेका छन्। हुन त सिंहदरबारमा रहेको संसद भवन र प्रधानमन्त्री कार्यालय बीचको दूरी 500 मिटर वरपर पनि छैन। प्रधानमन्त्री बालेन्द्र शाह दिनभर जसो नै प्रधानमन्त्री कार्यालयमै रहने गर्छन्। यदि उनी आउन चाहेको भए, उनलाई आवश्यक ठानेको भए प्रधानमन्त्री बालेन्द्र शाह आउनका लागि प्रधानमन्त्री कार्यालयबाट जम्मा जम्मी 500 मिटरको आसपासमा संसद भवन रहेका कारण उनले यदि चाहने हो भने तत्कालै संसद बैठकमा उपस्थित हुने र सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन सक्ने अवस्था पनि छ। तर विपक्षले उठाएको प्रश्नलाई खास वास्ता नगरेको देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह आफ्नै गतिमा अघि बढिराखेका छन्। खास गरी विपक्षमा रहेका राजनैतिक दलहरूले सरकारसँग सुकुम्बासी बस्तीमा डोजर चलाइएको विषयमा प्रश्न गर्न चाहने बताइराखेका छन्। उनीहरूले सरकारले जनतालाई दिइराखेको डेलिभरीका बारेमा प्रश्न उठाउन खोजिराखेको बताइराखेका छन् र अन्य थुप्रै जनजीविकाका सवालसँग सम्बन्धित विषयमा प्रधानमन्त्रीसँग प्रश्न सोध्ने उनीहरूले बताइराखेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको अनुहार हेर्न चाहेको हो भन्ने खालको जवाफ विपक्षमा रहेका राजनीतिक दलका सांसदहरूलाई दिइराखेको छ। यसले संसद जसरी सुरुमै द्वन्द्वतर्फ अघि बढ्न खोज्दैछ, यसले कालान्तरमा अर्थात् यो 5 वर्षमा संसद सहज ढङ्गले चल्न नसक्ने अवस्था आउने त होइन भन्ने शङ्का भने सँगसँगै सुरु भएको छ। अवश्य आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।